विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको व्यक्तित्व, उनी दिवंगत भइसके पछाडि उनलाई कसरी स्मरण गरिने र उनी पछाडिको कङ्ग्रेस, यसका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। रामहरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुशील कोइराला शालीन साधकी हो, त्यो त सबैले भन्छन्, जसलाई सोधे पनि पहिलो उत्तर नै त्यही आउँछ, त्योभन्दा बढी के हुन्?
त्योभन्दा बढी तपाईहरुको मिडियामा आएको जस्तो सुशील कोइराला साधकी, शालीन, त्यसपछिबाट शान्त, अलिकता के हो भने पार्टीभित्र चाहिँ उहाँ पार्टी सभापति भइसकेपछि जुन रूपमा विधि विधान नियम पालना गरेर अगाडि बढ्नुपर्ने हो त्यो बाटोमा अलिकता अब हेर्नुहोस्, मान्छे नभइसकेपछि मान्छेहरूको एउटा चलन हुन्छ, प्रशंसा प्रशंसा मात्रै गर्ने चलन हुन्छ। उच्च विचार सादा जीवनका धनी भनेर हामी भन्छौँ, उहाँ सम्पत्तिमा लोभ नगर्ने मान्छे, त्यसपछिबाट सत्तामा पनि धेरै लोभ नगर्ने भन्ने चर्चा पनि आयो। तर अन्तिम समय उहाँले त्यो प्रधानमन्त्रीमा भद्र सहमति पछाडि प्रधानमन्त्रीमा उम्मेदवारी नदिएको भए अझ उत्तम, बाहिर मासमा जनरल पिपुलमा त्यसको मेसेज अझ राम्रो जान सक्थ्यो। र हामीलाई के लाग्यो भन्नुहुन्छ भने उहाँ पार्टीको केन्द्रीय सदस्यदेखि महामन्त्री, उपसभापति, कार्यवाहक सभापति र सभापति हुनुभयो। पार्टीको पनि उच्च पदमा पुग्नुभयो, राजनीति पनि उच्च पदमा प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुभयो। साधकी जीवन छँदै थियो। अब नेपालको राजनीतिमा कृष्णप्रसाद भट्टराई जस्तो उच्च विचार, त्यसपछिबाट परिवारविहीन रूपमा पनि पार्टीलाई परिवार सम्झने जुन व्यक्तित्व थियो, हामीले सुशील कोइरालासँग पनि त्यही परिकल्पना गरेका थियौँ।
त्यो अपेक्षा थियो।
तर अरू जे भए पनि उहाँका यी सबै सद्गुणै सद्गुण छन्। सम्पत्ति उहाँसँग केही थिएन, उहाँले आफ्नो सम्पत्ति बेचेर पार्टी चलाउनु भयो। इष्टमित्रभन्दा उहाँले टाढा जानु भएन, आफ्ना नजिकका मान्छेहरूलाई बढी अलिकति उहाँको चाहिँ के भने कोटरीको राजनीतिमा चाहिँ बढी उहाँ केन्द्रित हुनुहुन्थ्यो भन्ने चार्ज उहाँलाई लाग्छ गिर्जाबाबु हुँदाखेरि पनि। र पार्टीमा विधि विधानको बारम्बार कुरा गर्नुभयो सुशील कोइराला सभापति हुनुभन्दा पूर्व। तर सभापति भइसकेपछि भातृ सङ्गठनहरू लथालिङ्ग भए। त्यसपछिबाट हामीले संसदीय कार्य समितिको लाइनमा बसेर मतदान गर्न पायौँ। यो कार्य सम्पादन समिति उहाँ सभापति हुन्जेल गठन हुन सकेन। राम्रा पक्ष उहाँ अध्यक्ष पार्टी सभापति भइसकेपछि काङ्ग्रेस दोस्रो पार्टीबाट पहिलो पार्टी बन्यो। त्यो उहाँको मात्र कारण थियो कि सारा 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 सुन्नु न, सारा नेपाली जनताको नेपाली काङ्ग्रेसप्रतिको विश्वासको अगाध विश्वासको कारण पनि थियो त्यो।
त्यो संयोग हो, त्यहाँ अर्को कोही सभापति भए भए पनि हुन्थ्यो। त्यो त
त्यसैले सबै गुणै गुण कोही संसारमा कोही मान्छेसँग हुँदैन, भगवानसँग पनि हुँदैन।
बुद्धले एकपटक भनेका थिए आफ्ना शिष्यलाई कि तिमी मलाई कस्तो ठान्छौ भन्दा 16औं 32औं गुणले युक्त, 32 गुण युक्त भयो भने त ममा विलय भयो नि त, त्यस्तो त हुँदैन कोही पनि।
मैले तपाईँकै टेलिभिजनमा केही समय पहिला भने जस्तो थियो, 32 गुणयुक्त मान्छे खोज्दाखेरि एउटा ड्राइभर खोज्दै जाँदाखेरि ड्राइभरले सबै कुरा सद्गुणै सद्गुण बतायो। अन्तिममा मलाई त 31 लक्षणयुक्त मान्छे चाहियो भनेपछि मेरा सबै गुणै गुण हुन्, म चाहिँ सादगी छु, म रक्सी खान्न, जति तलब दिनुहुन्छ त्यति भाव हुन्छ, सबै कुरा गुणै गुण हुनुपछि मलाई 31 गुणयुक्त मात्रै चाहियो ड्राइभर, एउटा चाहिँ नभएको चाहियो, एक्सिडेन्ट गराएको छैन, अनुभवी छु, म गाडी आफै बनाउँछु, सारा उसले गुणै गुण मात्र बनायो। अनि साहुले भनेछ मलाई त 31 गुणयुक्त मात्रै मान्छे चाहिएको थियो, त 32 गुणयुक्त रहेछ भनेपछि अन्तिममा उसले भनेछ तपाईँले भनेको कुरा हो ठिक हो, म 31 गुणयुक्त छु, एउटा बैगुण छ, म बोलेको ढाड छु भन्छ अरे। त्यस्तो चाहिँ कोही मान्छेसँग नहोस् भन्ने मेरो चाहना हो। तर म यतातिर यो मैले यो चाहिँ सुशील कोइरालातिर यसलाई लक्षित गर्न खोजेको होइन, मैले प्रसङ्गवश भनेको हो।
होइन, प्रसङ्गवश आएको सन्दर्भ।
तर मान्छेको के हो भन्नुहुन्छ भने हाम्रो नेता सुशील कोइराला यत्रो साधकी जीवन अन्तर्राष्ट्रिय रूपमा भएदेखि हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई र सुशील कोइराला प्रधानमन्त्री भएको मान्छे अर्काको डेरामा बसेका छन्, केही छैन सम्पत्तिका नाउँमा, घरबार केही छैन, अप्ठ्यारो पर्दाखेरि राति सायद पानी खाने अवस्था सिर्जना हुँदाखेरि दिने मान्छे थियो थिएन, यो बडा अप्ठ्यारो रहेछ। यस्ता नेताहरूको बारेमा चाहिँ अलिकता हामीले सम्मान पनि विशेष रूपमा नै गर्नुपर्ने आवश्यकता देखिन्छ। यहाँ एकचोटि मन्त्री भएको मान्छे पजेरो र घर नभइकन मन्त्री क्वार्टरबाट ननिक्लिने, मन्त्री हुने बित्तिकै श्रीमतीलाई एउटा गाडी, छोरालाई अर्को गाडी, त्यसपछिबाट नातालाई अर्को मोटरसाइकल, सारा घर व्यवस्था, सारा मोबाइल, कम्प्युटर, ल्यापटप सबै व्यवस्था गर्नुपर्ने अवस्थामा सुशील कोइरालाको तपाईँहरूले सुन्नुभयो, एउटा मोबाइलदेखि बाहेक केही छैन भनेर वास्तवमा देखियो पनि, जाने बेलामा उहाँसँग केही रहेन पनि रहेछ। यस्ता नेता नेपालको राजनीतिमा थिए अरे भनेर भोलिका सन्ततिले पढ्ने र जान्ने अवसर पाउन्, त्यस्तो हुन्छ कृष्णप्रसाद भट्टराई र सुशील कोइरालाका।
एउटा मिथक जस्तो मात्रै हुन्छ।
त्यस सँगसँगै पार्टी राजनीतिमा चाहिँ अलिकता मैले भने अलिकता उहाँ गुटको राजनीतिमा बढी विश्वास गर्नुभयो कृष्ण। तर समय
त्यो चाहिँ कस्तो भयो होला भने रामहरिजी, त्यो गुटको राजनीतिमा विश्वास भन्दा पनि कसको हुर्काइ कसरी हुन्छ, उहाँ गिरिजाप्रसाद कोइरालाको छाया जस्तो भएर हुर्किनुभयो सङ्गठनमा पनि, महामन्त्री पनि त्यही कारणले हुन त निर्वाचित भए पनि, कार्यवाहक सभापति पनि, र गिरिजाप्रसाद कोइराला गुटको व्यवस्थापन गर्ने एउटा कुशल व्यवस्थापक अथवा शैलजा कोइराला जस्ता वैचारिक पात्रलाई आउन नदिन दबाउनका लागि प्रयोग गरिने पात्र पनि हुनुभयो त्यही कारणले पनि।
अब म त्यतातिर चाहिँ जान चाहन्न। अहिले हाम्रो पार्टीमा यस्ता नेताहरू हुनुहुन्थ्यो, पार्टीलाई दह्रो बनाएपछि आफै दह्रो बनिन्छ भन्ने भावना हामीले राख्नुपर्छ। जोसुकै नेताले पनि पार्टी नै कमजोर भयो भने आफू दह्रो बन्न पाइँदैन। सक्रिय सदस्यता तपाईँको आफ्ना घर परिवारकालाई दिएर पनि पार्टीभित्र जित्न सकिन्छ, नाता गोता कुटुम्बलाई पनि दिएर जित्न सकिन्छ, आउरे बाउरेलाई दिएर पनि पार्टीभित्र जित्न सकिन्छ। तर हामीले देश जित्नुपर्ने बेला छ। अहिले सङ्कटपूर्ण अवस्था छ देशमा। पार्टीको राजनीति गर्न जति सजिलो छ, देशको राजनीति गर्न गाह्रो हुन्छ। हामीले सबै कुरा हेऱ्यौँ, संविधान 70 वर्षसम्म बन्न नसकेको संविधान दिनु एउटा महत्त्वपूर्ण कुरा थियो, उहाँको अहम भूमिका पनि छ आदरणीय सुशील कोइरालाको। त्यो सँगसँगै त्यो संविधान सभाको संविधान सभाबाट संविधान जारी गरिसकेपछि उहाँले हिजो बोलेको कुरा जुन थियो तुरुन्त राजीनामा दिइदिएर फेरि प्रधानमन्त्री नउठिदिनु भयो भए आज सुशील कोइरालाको हाइट बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको भन्दा माथि हुन्थ्यो।
किनभने त्यो अविस्मरणीय स्मरणको एउटा सेतु संविधान, यो संविधान रौन्जेलसम्म हाजिर जवाफका साना साना बालबालिकाले पनि उत्तर दिने प्रश्न हो।
र तपाईलाई पद लोलुपताको कुरा चलिरहेका बेलामा सुशील कोइराला मात्र यस्ता व्यक्ति हुन् जसले पद लोलुपता गरेन भन्ने हुन्थ्यो। नेपालको राजनीतिमा कृष्णप्रसाद भट्टराईले आफूसँग असहमति हुने बित्तिकै संसद विघटन नगरिकन, संसदमा विघटन नगरिकन, संसद, म गणेशमानको बारेमा पनि आउँछु, संसद विघटन नगरिकन संसदमा गएर वक्तव्य दिएर आफ्ना साथीलाई छोडिदिन्छु तर म विघटन गर्दिनँ भन्नुभयो।
गणेशमानको नाम यहाँले छुटाइरहनु भएको छ,
अरू सबै प्रधानमन्त्रीले विघटन गरे,
त्यो बडा ऐतिहासिक र मार्मिक उद्घोष हो त्यो, जति बेला त्यो 56 सालमा दिएको त्यो उद्घोष
कृष्णको त त्यो कल्पनै गर्न सकिँदैन। त्यस्तो राजनेता मुलुकले फेरि पाउँछ पाउँदैन। गणेशमानजीको त्यागको कुरा त नेपालको राजनीति होइन, अन्तर्राष्ट्रिय समुदायले पनि उदाहरणका रूपमा लिन्छ।
गान्धीको समानान्तर भन्ने गर्छ।
जुन दिन उहाँ आन्दोलनमा 62-46 सालको आन्दोलनको नेतृत्व गर्नुभयो, राजाले बोलाएर त्यतिखेर राजा मान्ने पार्टी, हामी संवैधानिक राजतन्त्र मान्ने पार्टी, प्रधानमन्त्रीभन्दा ठुलो हुने ठाउँ कहीँ थिएन। ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दा संसारमै उदाहरण व्यक्तित्व, सरकार मलाई केही चाहिएन, मभन्दा योग्य राम्रो मान्छे हाम्रो पार्टीमा कृष्णप्रसाद भट्टराई हुनुहुन्छ, उहाँलाई दिनुहोस्, म अलि सक्दिनँ कि भन्ने। अहिले एउटा अन्यथा निर्णय सहायक कर्मचारी नियुक्ति गर्नका लागि कत्रो सोर्स फोर्स त्यो पदमा जानका लागि कत्रो प्रेसर हुन्छ, तर प्रधानमन्त्री नखाने पार्टी हाम्रै पार्टीका नेता हुन् गणेशमान सिंह जस्ता। त्यसैले अलिकता यो पद लोलुपता, तर त्यसले गर्दा जसले त्याग गर्न सक्छ त्यो महान हुँदो रहेछ। तत्कालीन अवस्थामा नदेखिएला, तर लामो समयमा उहाँले गरेको त्याग नेपालको राजनीतिमा एउटा उदाहरण बन्न सक्यो। सायद गणेशमानजीले त्यो नभनेको भए नाउँ लिँदैन थियो होला नि आज।
हो नि, हो नि।
त्यसैले यो सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। तथापि अब हामीले सुशील कोइरालाप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्ने भनेको एक दिन उहाँको शरीरमाथि अथवा उहाँको फोटोमाथि माल्यार्पण गर्ने, दुई थोपा आँसु झार्ने, कसैले कपाल काट्ने, कसैले नकाट्ने, माल्यार्पण गर्ने, उहाँको यो त्याग तपस्या बलिदान थियो भनेर भाषण गरेर मात्र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुँदैन। सच्चा श्रद्धाञ्जली उहाँले गरेका जुन कामहरू छन्, उहाँले संविधान ल्याउनु भयो, त्यो संविधानलाई कार्यान्वयन गरौँ। उहाँले साधकी जीवन बिताउनु भयो, त्यो साधकी जीवनको पछाडि हामी हिँडौँ। उहाँले भ्रष्टाचार गर्नु भएन, त्यो भ्रष्टाचार नगर्ने वातावरण सिर्जना गरौँ। उहाँप्रति सच्चा श्रद्धाञ्जली त्यही हुन्छ। र देशभरिका कार्यकर्ता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामीले आँखाभरि आँसु झारेर मात्रै पनि मुलुकको समस्याको समाधान हुँदैन। अब हामीले पार्टीलाई पनि पहिलो र प्रिय पार्टी बनाउनु पर्ने हुन्छ, 21औं शताब्दीको पार्टी बनाउनु पर्ने हुन्छ, सबै जात वर्ग र सम्प्रदायको पार्टी बनाउनु पर्ने हुन्छ। सुशील कोइरालाप्रति आज हामीलाई मनमा असाध्यै श्रद्धा जागेर आएको छ। उहाँले गरेका कामहरूलाई जनताका बीचमा लगेर नेपाली काङ्ग्रेसलाई यो 13औं महाधिवेशनमा अझ प्रिय, अझ जनताको शक्तिशाली पार्टी र देशलाई संविधान कार्यान्वयन गर्न सक्ने नेतृत्व छानेर सुशील कोइरालाप्रति भक्तिभाव जगाउने महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ।
यो कतिपयले गरेको यो टिप्पणी र अफवाह पनि अनेक चल्ने रहेछन् यो सामाजिक सञ्जाल भएका कारणले। उनको मृत्युलाई लिएर अथवा मृत्यु पछाडि शय्यामा राखिरहँदाखेरि त्यो देखिएको त्यो रातो रातो रङलाई रगतको टाटो भनेर यी अफवाह एक ठाउँमा छन्। त्यसबाहेक अब यत्रो सुविधा दिइन्छ पूर्व प्रधानमन्त्रीलाई, गाडीदेखि लिएर निजी चिकित्सक घरमै राखिन्छ, तर पनि समयमा अस्पताल पुर्याउन सकिँदैन, केही मिनट टाढा भएको अस्पतालमा, त्यसैले के गर्ने भन्ने प्रश्न पनि गरिन्छन्। तर प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति भइसक्नुभयो, उमेरले 80 वर्ष पुग्न आँटिसक्नुभयो, यो जति भाग्यमानी सहज सुतेकै अवस्थामा मृत्युवरण गर्नु त्यत्तिको भाग्यमानी के हुन्छ र? त्यसैले त्यो मृत्युका विषयमा थप टिप्पणी नगरौँ। तर सुशील कोइरालाको रिक्ततामा बहाल रहेको पार्टी सभापति नहुँदाखेरि पार्टीलाई के फाइदा के बेफाइदा हुन्छ? यहाँ बेफाइदा मात्रै हुँदैन, फाइदा पनि हुन्छ कहिलेकाहीँ।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, बीपी कोइराला जस्तो डाइनामिक व्यक्तित्व, सर्पलाई भूकम्प आउँछ भन्ने पहिलेबाटै थाहा हुन्छ अरे, गङ्गटोलाई बाढी आउँछ भन्ने कुरा अलिअलि पहिलाबाट जानकारी हुन्छ अरे, देशको राजनीति कता जाँदैछ भन्ने कुरा बीपी कोइरालालाई थाहा भएको थियो। गणेशमानजीको त्यत्रो साहस, उहाँ जस्तो स्पष्ट वक्ता मौका पर्दाखेरि भेड नेपाली जनतालाई मात्र भेडा हुनु भएन, राजाले तिमी भनेर बोलाउँदा सरकार त्यसो भए म पनि तिमी भन्छु भन्ने एउटा हिम्मत भएको राजनेता गणेशमान सिंह।
नेपाली जनता भेडा हुन् भन्न सक्ने
कृष्णप्रसाद भट्टराई यस्तो कूटनीतिक राजनीतिज्ञ हो उहाँ, उहाँको कसैलाई व्यङ्ग्य गर्नु पर्यो भने आफूद्वारा आफैले आफैलाई भन्नुहुन्थ्यो, त्यो व्यङ्ग्य अरूमाथि प्रहार गर्न सक्नुहुन्थ्यो। 12 वर्ष सशस्त्र द्वन्द्वमा फसेको माओवादीलाई शान्ति प्रक्रियामा गिर्जाउले ल्याउनु भयो। सम्पूर्ण कम्युनिस्टहरू र राजालाई एक ठाउँमा कृष्णले ल्याउनु भयो। त्यस्तो व्यक्तित्व हामीबाट गुमेर जानुभयो। कृष्णी गुम्नुभयो, गिर्जाबाबु गुम्नुभयो, गणेशमानजी गुम्नुभयो, बीपी गुम्नुभयो, तर नेपाली काङ्ग्रेस कार्यकर्ता कमजोर भएर बसेनन्। त्यति मात्र होइन, हाम्रै पार्टीका हामीले हुर्काका बडाका नेताहरू महन्त ठाकुरले पार्टी छोड्नुभयो, विजय गच्छेदारले पार्टी छोड्नुभयो, शरद सिंह भण्डारीले पार्टी छोड्नुभयो, जेपी आनन्दले पार्टी छोड्नुभयो, जगन्नाथ आचार्य जस्ता नेताहरूले, धेरै नेताहरूले पार्टी छोड्नुभयो। हामीले चित्त बुझेन भने, तर कार्यकर्ता र जनताले काङ्ग्रेस छोडेन। सुशील कोइराला अहिले हाम्रो नेतृत्वमा हुनुहुन्न, उहाँ सभापति हुनुहुन्थ्यो, उहाँप्रतिको श्रद्धा कम छैन मैले अघि भने, तर मलाई विश्वास छ नेपाली काङ्ग्रेसप्रति आस्थावान कार्यकर्ताहरूले एउटा नेता नभएको अवस्थामा पार्टी कमजोर हुन दिँदैनन् र मलाई विश्वास छ उहाँ नहुँदा उहाँले दिएको आदर्श मूल्य मान्यतालाई पछ्याउँदै नेपाली काङ्ग्रेसलाई अब हामी अझ दह्रो पार्टीका रूपमा, अझ जनताको, दलितको, जनजातिको, महिलाको, मधेसको, पहाडको र हिमालको पार्टीको रूपमा विकसित गर्न सबै जात वर्ग र सम्प्रदायको समावेशी पार्टी नेपाली काङ्ग्रेस हो भनेर देखाउनका लागि अब नेतृत्व अगाडि बढ्नुपर्दछ। त्यो जोसुकै होस्, चाहे त्यो सुशील कोइराला पछाडि शेरबहादुर देउवा होस् वा रामचन्द्र पौडेल होस्। अब गुट
अथवा अरू केही भन्ने अवस्था आएको छैन।
अहिले म यो र त्यो भन्न चाहन्न, तर अब एउटा कुरा चाहिँ हेर्नुहोस्, सुशील कोइरालाकै पालामा 60 र 40 को भागबण्डाको राजनीति पनि चलो।
40
उहाँ सभापति हुँदा म सायद अब हुँदैन पनि थियो होला, उहाँकै पालामा अन्त्य हुनेवाला पनि थियो होला, उहाँ जीवित भएको भए यो 13औं महाधिवेशन पछाडि। अब पार्टी 60-40 पनि होइन, 40-60 पनि होइन, मेरो र तेरो होइन, हाम्रा मान्छे, राम्रा मान्छे, सबैका मान्छे बनाएर पार्टीलाई अगाडि लानुपर्दछ। जो जनताका बीचमा जान सक्छ, आफ्ना कुरा राख्न सक्छ, अरूका कुरा सुन्न सक्छ, प्रतिपक्षका कुरालाई राम्ररी तार्किक रूपमा खण्डन गर्न सक्छ, आफ्ना कुरा प्रतिपक्षलाई बुझाउन सक्छ, जनताका कुराहरू राष्ट्रिय रूपमा इस्युगत रूपमा उठाउन सक्छ, देशका कुरा र गर्व गर्न सकियोस्। हामीले चुनेको प्रतिनिधि, हाम्रो नेताले बोलेका कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा इस्यु बन्यो, राम्रा कुरा उठायो, जनताका कुराहरू प्रतिनिधित्व गरायो भन्ने भावनाको विकास गर्न पनि अब काङ्ग्रेसको नेतृत्व आवश्यक छ। मलाई लाग्दछ हामी एकातिर सुशील कोइरालाको शोकमा डुबेका छौँ, अर्कोतिर त्यो सँगसँगै अब यो परिस्थिति उपजो, आमा बुवाले जन्माउँछन्, हुर्काउँछन्, आमा पनि हामीबाट कहिलेकाहीँ छोडेर जान्छन्, बुवा पनि छोडेर जानुहुन्छ। यो पार्टी सुशील कोइराला लगायतका नेताले हुर्काउनु भयो, छोडेर गएपछि त्यो विरासत जसरी आमा बुवाको विरासत छोराले घरमा बनाएर लिन्छ, त्यसै गरी पार्टीको विरासत पनि हामीले लिनुपर्दछ।
एउटा बहुचर्चित भनाइ नै छ नि, शोकलाई शक्तिमा रूपान्तरित गर्ने भने जस्तो।
हो हो हो, त्योमा अब पार्टी आजैका मितिदेखि हिजो उहाँप्रति हामीले अन्तिम श्रद्धाञ्जली आर्यघाटमा लगेर गरिसक्यौँ। अब सुशील कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्ने हो भने हामीले पार्टीलाई फेरि पहिलो र प्रिय बनाउन देशव्यापी रूपमा एउटा माहौल सिर्जना गर्नुपर्दछ। हाम्रो काहीँ साख गुमेको छ भने त्यसलाई बचाउनका लागि कार्यकर्ता र साथीहरूको भावना अनुसार चल्नका लागि नयाँ रणनीति लिएर पार्टी अगाडि गरौँ भने फेरि पनि नेपाली जनताका लागि नेपाली काङ्ग्रेस नै पहिलो र प्रिय पार्टी जनताबीच रहिरहन्छ,
रामहरजी, अब यो आसन्न महाधिवेशन, अब यसको मिति त नसर्ने नै भयो, खालि फागुन 1 गतेसम्मको कार्यक्रमहरू स्थगित गर्ने, 9 गते श्रद्धाञ्जली सभा 13औं दिनको पुण्यतिथिमा गरिसके पछाडि त उही रफ्तारमा काम अगाडि बढ्छ।
सर्दैन।
अब महाधिवेशनको अरू काम पनि छैन, महाधिवेशन प्रतिनिधि छनौटदेखि लिएर जिल्ला सभापतिहरूको पनि करिब छनौट सकिया छ। सुशील कोइरालाको रिक्ततामा महाधिवेशनमा सर्वसम्मत नेतृत्व छनौट गर्नलाई कति सहज हुन्छ?
मलाई एउटा कुरा चाहिँ लाग्यो, सुशील कोइराला हुँदा जति एउटा सहजता थियो, अलिकता यसले क्रमभङ्ग जस्तो छ नि, अलिकता भङ्गता चाहिँ गर्यो। सुशील र शेरबहादुर देउवा, रामचन्द्र पौडेल बिच अलिकता कम्पिटिसन हुने अवस्था थियो। अब सुशील कोइराला नभएपछि केही साथीहरू अरू बढी उत्साहित हुनुहुन्छ। अहिले जो संस्थापन पक्ष भन्नुभएको छ,
उहाँहरू इतरका, उहाँहरूभन्दा इतरका
उहाँहरू इतरको एउटा मोर्चा बन्न सक्छ, संस्थापन पक्ष भन्नेहरू बिचमा अलिकता विवाद हुन सक्छ।
को हो त असली मियो भनेर?
अब हामी अब म भन्ने म उहाँ बसिरहनु भएको छ।
कोइरालाको विरासत पनि छँदैछ। रामचन्द्रजी म जहिले वेटिङ लिस्ट भन्दै हुनुहुन्छ,
अब यो भन्ने नभन्ने कुरा हिजो आर्यघाटमा पनि देखियो, दुइटै नेताहरू अन्तिम समयसम्म बसिरहनु भयो। सुशीलको अन्तिम त्यो चिता जलिसक्दा पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेल ती बसिरहनु भयो।
चिता जलिसकिँदा पनि अरू बेला भए सामान्यतया उहाँहरू एकछिन पुगेर आउने हो, तर महाधिवेशनको सङ्घार छ, को अन्तिमसम्म म उत्तराधिकारी को हो भन्नलाई मान्छेले देख्दा प्रतिबिम्ब होस् भनेर पनि
नमस्ते, न म हो म फेरि फलानु हिँड्यो र फलानु हिँडेन भन्ने पर्ला भन्ने पनि लाग्यो होला सायद। त्यो वास्तवमा नेताप्रतिको सम्मान पनि हो, त्यो नलागेर नेताप्रति सम्मान गर्न पनि हो, त्यो वास्तवमा दुइटै कुरा हुनसक्छ। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जो होस्, हामीले अब पार्टीलाई बचाएर लाने हो भने अब उग्र गुटबन्दीको रूपमा हामी प्रस्तुत हुनु हुँदैन जोसुकै पनि। तर नेतृत्व छान्ने पद्धति विकास गर्ने पार्टी हामी हौँ। चुनावबाट जनताको प्रतिनिधित्व गर्न सकिन्छ भनेर 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई पनि शान्ति प्रक्रियाबाट सदनमा लग्यो। 57-58 दिनसम्म संसद नचल्ने एमालेलाई पनि यही चुनावी पद्धतिबाटै मात्रै सरकारको नेतृत्वमा पुग्न सकिन्छ, यो पद्धतिमा आऊ भनेर प्रजातान्त्रिक पद्धतिमा हामीले डोर्याएर लग्यौँ। हामीले लिएको सिद्धान्त जित्ने, हामी चाहिँ डराउने काम गर्नु हुँदैन, पद्धतिमा जाउँ। मलाई लाग्छ सुशील कोइरालाको नेतृत्वमा जति काम भएको थियो त्योभन्दा अगाडि काम गर्ने वातावरण सिर्जना गरौँ र गुट उपगुट भन्दा पनि अब यहाँ त्यो त रहिरहँदो रहेछ, सबैलाई पद चाहिएको छ। पद पाइसकेपछि 3600 भन्दा पनि
3600देखि सुरु भएको हो नि त। अहिले पनि त्यो त 48 पछाडि उहिलेदेखि सुरु भयो हो
पहिलेदेखि नै थियो। कृष्णजी केन्द्रीय सभापति हुँदा सुशील दाई नै हुनुहुन्थ्यो। 48 सालको कलबडगढी अधिवेशनमा म पनि थिएँ झापाको।
झापाको।
म पनि त्यो 48 सालदेखि निरन्तर महासमिति र महाधिवेशन हुने एउटा सानै उमेरमा, म 21 वर्षको उमेरमा भएको थिएँ जस्तो लाग्दैछ। सायद नेपालको इतिहासमै म 26, 45, 19 वर्षको अवस्थामा प्रतिबन्धित अवस्थामा नेपाली काङ्ग्रेसको सदस्य भएको जिल्ला समितिमा म ओखलढुङ्गामा त्यो दिनदेखि निरन्तर म आजसम्म छु। मलाई कृष्णले असाध्यै मन पनि पराउनुहुन्थ्यो। झापा कलबडगढी अधिवेशनमा सुशीललाई कुनै पनि अवस्थामा कृष्णजीलाई निर्विरोध बनाउने चाहनुहुन्न थियो। अब युवामा दिनुपर्छ, युवामा दिनुपर्छ, युवामा दिनुपर्छ भन्नुभयो। अनि त्यहाँ कसले मलाई लाग्छ केही साथीहरूले त्यसो भए प्रधानमन्त्री पनि युवा हुनुपर्छ भनिसकेपछि त्यो मिलो। त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, यो त्यसो भए प्रधानमन्त्री पनि युवा हुनुहुन्छ भनिसकेपछि पार्टीभित्र खचमच भइरहन्छ, चर्चा चलिरहन्छ, राम्रा नराम्रा पक्षका कुराहरू आइरहन्छन्। यो प्रजातान्त्रिक पद्धतिको कुरा पनि हो र यो हुनु पनि पर्दछ। तर निर्णय भइसकेपछि पार्टीलाई जे हुन्छ त्यसलाई सहजताका साथ स्वीकारेर अगाडि बढ्नुपर्छ। सबभन्दा उत्तम बाटो त्यही हो। अब 13औं महाधिवेशन 1 गते पछाडि जिल्लाका बाँकी जिल्लाहरूमा अधिवेशन सम्पन्न हुनेछन्। महाधिवेशन प्रतिनिधिहरू चुनिएर आइसक्नु भएको छ। अब नेताहरूको काम भनेको प्रचार प्रसारको मात्र हो। त्यसपछि देशव्यापी रूपमा हाम्रो संविधानका कारणले हामीले समयमै अधिवेशन गर्नुपर्ने बाध्यता छ। प्रत्येक पार्टीको 5 वर्षमा संविधान तय अधिवेशन गर्नुपर्ने जरुरी छ। हाम्रो भदौमा नै 5 वर्ष पुगिसकेको छ। हामीले संविधान यो अहिलेको नयाँ संविधानमा प्लस 6 महिना भनेर उल्लेख गरेका कारणले हामीले चैत 5 गतेसम्म अधिवेशन सम्पन्न गर्ने कारणले हामीले फागुन 20 गते नै केन्द्रीय अधिवेशन गर्नुपर्ने बाध्यात्मक जरुरी भएकाले पनि केन्द्रीय अधिवेशन सर्ने र अब आलटाल गर्ने अवस्था सिर्जना हुँदैन। तपाईँले भनेदेखि
उपयुक्त तीनटा विकल्प देखिन्छन्, तीनटा मध्ये के रोज्ने त्यो नेताहरूले छान्ने कुरा हो। यो गुटलाई व्यवस्थापन गर्न 60-40 अथवा अरू नामका केही पनि नआउन् भनेर पहिलो विकल्प जो नेतृत्वलाई अरुचिकर राख्न सक्छ, सुशील कोइराला दिवंगत हुनुभयो, शेरबहादुरजी पटक पटक प्रधानमन्त्री भइसक्नुभयो, आफू पहिलो नेतृत्वमा नभए पनि नेतृत्वमा लगातार भइरहने रामचन्द्रजी पनि अब यो पहिलो पुस्ताबाट दोस्रो पुस्तामा हस्तान्तरण गरौँ, हामी अभिभावक रहने भन्ने दुस्साहस देखाउने, त्यो अति अलोकप्रिय उहाँहरूका लागि त्यो सम्भव हुन्छ छैन होला।
त्यो सम्भावना छैन। तपाईँले
दोस्रो विकल्प, एकजना पटक पटक प्रधानमन्त्री हुनुभयो तर पहिलो फर्स्ट मेन पार्टीको हुन नपाएको र अर्को अब यस लगत्तै नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, अनि त्यो बन्दाखेरि रामचन्द्र पौडेलजी 17 पटकको असफलताले, अनि त्यो हुँदाखेरि पार्टी पनि सन्तुलनमा, आफू पनि सन्तुलन, त्यो विकल्प भएन भने चुनावी प्रतिस्पर्धा लोकतन्त्र
पार्टी सभापति हुने ठिक ठिक भन्नुभयो तपाईँले, सम्भावना बढेको छ एकदम एकदम। तपाईँले नेताहरूले चुनाव तपाईँले भन्ने हामी पनि अनुरोध गर्छौँ। अहिले तपाईँले भन्ने मिल्छ भनेदेखि बडा तपाईँले राम्रो कुरा गरिदिनु भएको छ। अहिले हाम्रो यो हिसाब मिलाइदिने, कहिलेकाहीँ सूत्रबद्ध यो हिसाबमा पनि सूत्र हुन्छ नि, तपाईँलाई थाहा छँदैछ।
सूत्र हुन्छ।
बीजगणितमा हामीले सूत्र पढ्नु पर्थ्यो। तपाईँले दिएको सूत्र काम लाग्यो भने काङ्ग्रेसका लागि सबभन्दा उपयुक्त हो। काङ्ग्रेस एकताबद्ध पनि हुन्छ, 60-40 को भाग पनि बन्दा हुन्छ, नेतृत्वले उदाहरणीय पनि हुन्छ। देख्नुभयो यत्रो ठुलो पार्टीमा पनि मिलेर जान सके, एउटा प्रधानमन्त्रीलाई प्रस्ताव गरे, एउटा पार्टी सभापतिमा प्रस्ताव गरे भन्ने उदाहरण पनि हुन्छ। र तपाईँले भन्ने शेरबहादुरजी पार्टी फुटाएर अन्त गरेर आएको भनेर पार्टी एकता गराउनका लागि पनि बाहिरबाट आएपछि उहाँको व्यक्तित्वले अझ देख्नुभयो जहाँबाट आए पनि पार्टी एक भएर लान सके काङ्ग्रेसले। त्यसैले सभापति शेरबहादुरलाई दिउँ, प्रधानमन्त्री रामचन्द्रलाई दिउँ। त्यसपछिबाट शेरबहादुर देउवाले अर्कोचोटि फेरि सभापति नमाग्ने, त्यसपछि प्रधानमन्त्रीमा रामचन्द्रलाई गर्ने, त्यो र अर्कोचोटि फेरि रामचन्द्र बने पनि हुन्छ सभापति। यसरी मिल्दा सम्भव भए झन् राम्रो। तर मैले त्यो सम्भावना क्षीण देखेको छु। रामचन्द्र दाईले सबभन्दा पहिले उम्मेदवारी घोषणा गर्नुभएको छ, उहाँ ब्याक हुन्न भनेर सबैतिर भन्नुभएको छ। शेरबहादुर दाईलाई पनि अन्तिम अवस्थामा एकचोटि म सिङ्गो पार्टीको नेपाली काङ्ग्रेसको मेरो लगानी, त्याग, बलिदान मेरो पनि धेरै छ, मैले सानैदेखि गरेको एकचोटि यो पदमा पुग्न पाऊँ भन्ने इच्छा छ। दुइटैको इच्छा भयो भने हामी चुनावभन्दा बाहेक निर्णय गर्ने अर्को उपाय म देख्दिनँ।
त्यो झन् सर्वोच्च अभ्यास हो भन्नु पर्यो
र अर्को कुरा अहिले यो 13औं महाधिवेशनमा तपाईँ जेसुकै भन्नुहोस्, जति युवामय बनाउँछु भने पनि, जति हामी सबैलाई टपक्क टिपेर पर राख्छौँ भने पनि अहिलेको अधिवेशनमा अब यी दुईटा मध्ये नै एउटा सभापति हुन। 14औं महाधिवेशनपछि काङ्ग्रेसको नेतृत्व नयाँ पुस्तामा आउँछ सर्लक्क।
सर्लक्क।
अब त्यसका लागि
पदाधिकारी थपिने कुरा चाहिँ के हो व्यवस्थापन गर्न?
छलफल भइराखेको छ, निर्णय भएको छैन। तर यो म चाहिँ एउटा तपाईँलाई म अलिकति त्यसको विपक्षमा छु। यो मेरिट पद्धति, मेहनत र यो चाहिँ मेरिट पद्धतिलाई सबै ठाउँमा अन्त्य गर्नु हुँदैन। हामीले हेर्नुहोस्, लोकसेवा पनि समावेशी र समानुपातिक गरे चाहिँ पार्टीमा पनि दलितलाई फाल्टै, महिलालाई फाल्टै, जनजातिलाई फाल्टै, फलानालाई फाल्टै, मुस्लिमलाई फाल्टै, अनि त्यसपछिबाट फाल्टै उपसभापति, फलाना महामन्त्री फाल्टै, त्यो त त्यो हो भने त प्रदेश 7वटा छन्, 7वटा प्रदेशमा प्रेसिडेन्ट बनाइदिनु पर्यो। अब त्यहाँ महामन्त्री फाल्टै बनाउनु पर्यो, त्यहाँ सहमहामन्त्री फाल्टै बनाउनु पर्यो। यो पद्धति भएन। पार्टी पार्टीगत रूप जस्तो गर्नुपर्दछ। आफूलाई चाहिँदा पदाधिकारी थप्नुपर्ने, नभए घटाउनु पर्ने। केन्द्रमा चाहिँ जिल्ला सभापतिहरूले 4 जना 5 जना मनोनित गर्न पाउँछ। जस्तो ओखलढुङ्गाको कुरा गर्नुहुन्छ, त्यहाँ दुईटा निर्वाचन क्षेत्र छ, एउटा निर्वाचन क्षेत्रबाट 4-4 जना मात्रै जिल्ला सदस्यहरू निर्वाचित गर्न पाउँछ। कमसेकम त्यहाँ पनि राम्रा मान्छे होला, 10 जना 10-10 जना निर्वाचित मनोनित गर्ने व्यवस्था भयो भने कति राम्रो हुन्छ। समग्रता मैले भन्न खोजेको, उदाहरणका लागि भन्न खोजेको, आफूलाई अनुकूल हुँदा केन्द्रमा यो गर्ने, जिल्लालाई नदिने, आफूलाई अनुकूल हुँदा जिल्लामा यो गर्ने, केन्द्रमा नदिने, यो पद्धति गर्नु हुँदैन। र काङ्ग्रेसको महाधिवेशनमा हामी महाधिवेशनको बेला चुनावमा मात्रै केन्द्रित हुन थाल्यौँ। अब यो महाधिवेशनको पद्धतिलाई अलिकति परिवर्तन गर्नुपर्दछ। 5 वर्षभित्र हामीले के के गर्यौँ विगत 5 वर्षमा त्यो प्रतिवेदन आउनु पर्यो। आगामी 5 वर्षमा के के गर्छौँ त्यो पनि उल्लेख भएर आउनु पर्यो। तर यो एकैचोटि निर्वाचन र महाधिवेशन हुँदाखेरि यो चाहिँ तपाईँको नीति तथा कार्यक्रममा हामी केही छलफल गर्न पाउँदैनौँ।
त्यो कर्मकाण्ड हुन्छ भए पनि यसो समूह विभक्त गर्ने, सबैको ध्यान चाहिँ कसलाई जिताउने,
भोलिको नीति हो, अनि को केन्द्रीय सदस्य हुने, को महामन्त्री हुने, को अध्यक्ष हुने, अरू कोही प्रचार प्रसार भन्दा बाहेक चिट घर घरमा पुर्याउने, कानमा पुर्याउने, फुक्ने भन्दा बाहेक यो हुनु छोड्यो योतिर।
ए यसको लबी यो है, यसको गुट यो हो भनेर।
त्यसैले हामीले यसलाई अब परिवर्तन गर्नुपर्छ। हामीले महाधिवेशनको आगामी रणनीति के हो भनेर 5 वर्षका लागि ल्याउने एउटा कार्यक्रम फाल्टै गर्नुपर्छ। हिजोको समीक्षा त्यसैमा गर्नुपर्दछ। हिजो के के कमजोरी भए, पार्टी कमजोर हुनका कारणहरू के के भए छलफल गर्नुपर्छ। पार्टी राम्रो हुनका पनि के के कारणले भयो त्यो छलफल गर्नुपर्छ। भोलिका लागि के गर्नुपर्छ त्यसका लागि एउटा र निर्वाचनका लागि अर्को, यो पद्धतिको विकास अब काङ्ग्रेसमा गर्नुपर्ने जरुरी देखिएको छ। मलाई लाग्छ अबको महाधिवेशनमा चाहिँ यसरी जानु उपयुक्त हुन्छ। केन्द्रीय समितिमा पुग्यो भने यो बाटोमा म पनि लानेछु।
अब अन्त्यमा चाहिँ यहाँ जुझारू पनि हुनुहुन्छ, संसदमा सम्भवतः सबभन्दा बुलन्द संसदीय समितिहरूमा यहाँको उपस्थिति हामी सञ्चार माध्यममा बोक्छौँ, सुन्छौँ, प्रस्तुत गर्छौँ पनि। पार्टीमा चाहिँ के पदाधिकारीको गुन्जाइस छ कि छैन?
यो पञ्चायतकालमा के चलन थियो भने मान्छे रापंश उठ्ने, रापंश हारेपछि गापंश हुने, गाउँ पञ्चायतमा जाने, यो पद्धति हो। हाम्रा पनि धेरै साथीहरू अहिले कोही महामन्त्री भनेका छन्, कोही सभापति भनेका छन्, कोही सहमहामन्त्री भनेर भाषण गरेर हिँडेका छन्। अन्तिममा धेरै साथीहरू, तिनै साथीहरू मैले त ताकेको थिएँ, भएन है म केन्द्रीय सदस्य भनेर बस्नेवाला छन्। त्यसैले म अहिले पदाधिकारीको दावेदार होइन, म केवल केन्द्रीय सदस्यमा यसचोटि उम्मेदवारी दिन्छु। साथीहरूले मन पराए जिताए भने म त्यसैमा खुसी हुन्छु। र यो फेरि पद्धति के हो भन्नुहुन्छ भने एकैचोटि हामीले हाई जम्प गर्दाखेरि पनि मेरो हाइट कति हो भनेर विचार गरेर मात्रै नाग्न जानुपर्छ, नभए डोरीमा अल्झिएर लड्न सकिन्छ। लमजम्प गर्दाखेरि पनि एउटा बाँझो चौर हुन्छ, त्यो नाग्न सकिएन भने खुट्टा दुख्न सक्छ। खुला माटोमा नपुगिकन बाँझो र खुलामा फरक हुन्छ, त्यो बाटोमा हामी जानुपर्दछ। सबै म त केन्द्रीय नेतादेखि जो जो सभापति भनेर बाहिर घोषणा गर्नुहुन्छ, तपाईँहरू साँच्चै हो कि होइन, मलाई त विश्वास लागेको थिएन। हिजोसम्म पनि सुशील दाई रहँदासम्म पनि मैले कसैलाई अपमान गर्न खोजेको होइन। त्यही भित्रका केही गुटका साथीहरू म सभापति, म महामन्त्री, म भन्दाखेरि मलाई चाहिँ विश्वास लागेको थिएन। यो चाहिँ माथि भनेर तल बस्ने खेल होला जस्तो लाग्दै थियो। फेरि योभन्दा अगाडिको महाधिवेशनमा के भयो भन्नुहुन्छ भने पदाधिकारी लडेका जति भोलिपल्ट सबै सर्लक्क केन्द्रीय सदस्यमा आइदिनु भयो। भीमबहादुर तमाङ लड्नुभयो, हार्नुभयो, उहाँ केन्द्रीय सदस्यमा पर्नुभयो। नरहरि आचार्य लड्नुभयो महामन्त्रीमा, उहाँ हार्नुभयो, टक्क केन्द्रीय सदस्यमा आउनुभयो। विमलेन्द्र लड्नुभयो, अब विमलेन्द्र निधि एकदम टप कम्पिटिसन नै, उहाँ नेतै हो, उहाँको बारेमा केही छँदै छैन, फेरि केन्द्रीय समितिमा आउनुभयो। पदाधिकारीमा लडेका जति सबै केन्द्रीय समितिमा आएपछि कसैलाई भान होला म पनि पदाधिकारीमा लड्छु, हारेपछि केन्द्रीय समिति आउँछु। अब त्यो पद्धतिमा पार्टी जानु हुँदैन, मलाई चाहिँ त्यो लाग्छ। केही सिनियर मान्छे छुट्यो भने त्यसलाई ल्याउने पद्धति गर्नुपर्छ, तर त्यसको बार्गेनिङ पोइन्ट फेरि केन्द्रीय समितिमा बनाउनु हुँदैन, मेरो यो अनुरोध छ। त्यसैले जेमा उठ्ने हो त्यसै भन्नु म केन्द्रीय सदस्यबाट मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, समग्र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा, सुशील कोइरालाप्रतिको श्रद्धा सुमन र त्यस पछाडिको कङ्ग्रेस। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।